हामी व्यवसायका समस्याहरू धेरै विषयवस्तुहरू छन्। यो वैदेशिक रोजगार व्यवसाय एउटा अहिलेको व्यवसाय यो बाध्यात्मक अवस्थाको उपजमा हामी वैदेशिक व्यवसाय हामी गरिरहेका छौँ। स्वदेशमा जुन किसिमको रोजगारी अथवा मान्छेले स्वेच्छाले पनि बेटर अपर्च्युनिटीको लागि विदेशमा जाने जुन ट्रेन्ड छ त्यसको निमित्त हामी सरकारबाट इजाजत पत्र लिएर हामी अहिले करिब 1000 व्यवसायहरूले कहाँ हामी श्रमिकहरू पठाइरहेका छौँ। यो पठाइरहँदा हामी अहिले 32 वर्ष भएछ यो संस्थागत रूपमा पठाउन थालेको। अहिले मेरा मित्रले भनेको जस्तै हामीले संस्थागत रूपमा 58 लाख नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा पठायौँ। उहाँहरू त्यति सबैजना हुनुहुन्न। हाम्रो तथ्य गत वर्षको तथ्याङ्कले हेर्ने भने 21-22 लाख चाहिँ विदेशमा हुनुहुन्छ भन्ने देखाएको छ। तर त्यो बाँकी रहेको त्यो ग्यापको जुन 58 लाख र 22 लाखको जुन ग्याप 37-38 लाख नेपालमा स्वदेशमा फर्किसक्नु भएको छ। उहाँहरूले सिप पनि ल्याउनु भएको छ, रेमिटेन्स पनि ल्याउनु भएको छ। त्यसको उहाँहरूले विदेशमा कमाएको सिप र त्यो रेमिटेन्स सही उपयोग गर्नुपर्छ भन्ने हाम्रो वैदेशिक व्यवसाय सङ्घले स्थापना दिवसमा त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले केन्द्रित गर्न खोजेका छौँ। त्यसका निमित्त हामीले विदेशमा पठाएका, इजरायलमा पठाएका, कोरिया लगायत विभिन्न देशमा हामी व्यवसाय मार्फत पठाएर उहाँहरू नेपालमा फर्केर उहाँहरूले सिप ल्याएर यहाँ उद्यमी भएर उद्यमी सँगसँगै रोजगार त दिनुभयो, सँगसँगै उहाँहरूले हामी जस्तै व्यवसाय सङ्घको लिडरसिपमा रहनुभएका तिनजना, मैले हाम्रो सङ्घको नलेजमा अथवा हामीले लिएको जानकारी अनुसार तिनजना व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई आज हामीले सम्मान पनि गर्दैछौँ। उहाँहरूको सम्मान विदेशमा गएर सिप ल्याउनेहरूको, रेमिटेन्स ल्याउनेहरूले नेपालमा उद्यमी बन्नुपर्छ भन्ने एउटा हामीले एउटा सन्देश दिने, सन्देश प्रवाह गर्ने उद्देश्यले हामीले उहाँहरूलाई आज तिनजनालाई सम्मान गरेका छौँ। माननीय मन्त्रीज्यूबाट उहाँहरूलाई सम्मान गर्दैछौँ। सँगसँगै हामीले विदेशमा गएका हाम्रा श्रमिकहरू, जो श्रमिकहरू विभिन्न घाइते, उहाँहरू घाइते हुनुहुन्छ, विभिन्न रोगहरू उहाँहरूले रोग बोकेर उहाँहरू आफूलाई यो रोगसँग लड्नलाई अथवा हुनाले विदेशमा गएर आउनुभयो, उहाँहरूले रोग ल्याउनु भयो, उहाँहरूले चाहिँ आफूलाई चाहिँ जुन किसिमको त्यो क्यान्सर लगायत विभिन्न प्राणघातक रोगमा आफूलाई जुन किसिमको यहाँ चाहिँ आर्थिक रूपमा त्यो उपचार गर्न नसक्ने जुन अवस्था सिर्जना भएको छ, उहाँहरूलाई नै एउटा साङ्केतिक रूपमा चाहिँ एकजना क्यान्सर पीडित विदेशमा काम गर्नुमा, जो मलेसिया काम गर्नुभयो, साउदी अरब काम गर्नुभयो, सँगसँगै कुवेतमा काम गर्नु, उहाँलाई पनि यहाँ हामीले चाहिँ केही रकम दिएर उहाँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। हाम्रो सिएसआर अन्तर्गत उहाँलाई चाहिँ सम्मान गरेर एटलिस्ट उहाँलाई परेको दुःख पिरमा चाहिँ हामीले एउटा चाहिँ सहयोग गर्ने हामीले जमर्को गरेका छौँ। एकजना भाइ जो विदेशमा जानुभयो, मलेसिया जानुभयो, साउदी जानुभयो, कतार जानुभयो, एउटा राम्रो किसिमको उहाँ शिक्षा हुँदाहुँदै पनि उहाँ चाहिँ एउटा कवि पनि हो। उहाँ चाहिँ नेपाल फर्किनु भयो र क्यान्सरले अहिले क्यान्सर लागेर चाहिँ उहाँ चाहिँ अहिले आज आउन सक्नु भएको छैन। उहाँको किमो चाहिँ दिइरहेको छ, उहाँ आउनु सक्नु भएको छैन। उहाँको चाहिँ प्यारेन्ट्स चाहिँ बाहिर आउनु भएको छ। उहाँले चाहिँ अलिकता त्यो कविताहरू, लेखहरू लेख्नु हुँदो रहेछ। उहाँ एउटा राम्रो कविता लेखक पनि हुनुहुँदो रहेछ। उहाँको चाहिँ बाहिर हामीले चाहिँ एउटा चाहिँ बुक, उहाँले प्रकाशन गरेको बुक पनि हामीले बाहिर स्टलमा राखेका छौँ। उपस्थित सम्पूर्ण व्यवसाय साथीहरूले 500मा उहाँको बुक किनेर उहाँलाई चाहिँ आर्थिक सहयोगको निमित्त चाहिँ सबै उपस्थित हलमा उपस्थित सम्पूर्ण आदरणीय व्यवसायीज्यूहरूलाई 500 हाम्रो लागि केही पनि होइन, अथवा 500 ठुलो कुरा भन्दा पनि उहाँलाई सहयोगको निमित्त चाहिँ सबै साथीहरूले चाहिँ त्यो बुक किनेर उहाँलाई सहयोग गरिदिन अनुरोध गर्दै यो स्थापना दिवसलाई फ्रुटफुल बनाइदिन अथवा यो यसको उद्देश्यमा हामी चाहिँ यो स्थापनालाई हाम्रो भव्य रूपमा सम्पन्न गर्नको निमित्त, हाम्रो यो सम्झना लायक बनाउनको निमित्त यो काम हामीले गरेको मैले यहाँ राख्न चाहेँ। अब मान्य मन्त्रीज्यू आइसकेपछि यो वैदेशिक सेक्टरका विविध विषयमा मैले मान्य मन्त्रीज्यूलाई राखिसकेको छु र अहिले पनि सम्पूर्ण हाम्रो उपस्थित व्यवसाय हाम्रा अतिथिज्यूहरूको अगाडि साक्षी राखेर मैले केही विषयवस्तु मान्य मन्त्रीज्यूलाई यहाँ निवेदन गर्न चाहन्छु। हाम्रो यो वैदेशिक रोजगार अत्यन्त सेन्सिटिभ विषयवस्तु हो। हाम्रो यो सेक्टरमा सरकार परिवर्तनका अथवा स्टेबल नभएर हो अथवा हामीसँग will power नभएर हो, यो वैदेशिक रोजगार सेक्टरको नीति स्पष्ट नभएको कारणले गर्दा धेरै हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई जुन हामीले पोलिसी बनाएको थियौँ त्यो पोलिसीमा पठाउन सकेको छैनौँ। हामीले free visa, free ticket, zero cost हामीले भनिरहेका छौँ।
त्यो free visa free ticket zero cost हामीले बनाएर बन्ने होइन, किनकि हामीले हाम्रो देशबाट जाने मात्रै श्रमिकहरू चाहिँ अथवा त्यो डेस्टिनेसनमा जाँदैनन्। हामी जस्तै बेरोजगार ठुलो सङ्ख्यामा रहेका इन्डिया, पाकिस्तान, श्रीलङ्का लगायत अरू देशका पनि श्रमिकहरू जाने भए हुनाले जुन किसिमको हाम्रो पोलिसी हामीले बनायौँ, हामीले हच्चको भरमा बनायौँ, त्यो कारणले गर्दाखेरि जिरो भनिएको छ। तर बाहिर सिभिल सोसाइटी बाहिर देख्दा चाहिँ श्रमिकहरूलाई धेरै पैसा लिएर गएको चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामीले चाहिँ माननीय मन्त्रीज्यूलाई हामीले आइसकेपछि विभिन्न योभन्दा अगाडिको मन्त्रालयको नेतृत्वलाई हामीले सधैँ भनिरहेका छौँ, सधैँ घचघचाइरहेका छौँ, यो फ्री भिजा फ्री टिकटलाई चाहिँ अब यसलाई चाहिँ वैज्ञानिक ढङ्गले र यो कामदारको श्रमिकलाई पहिलो हितमा राखेर यो चाहिँ यसलाई रिभ्यू गरौँ हामीले भनिरहेका छौँ। त्यसलाई रिभ्यू गर्ने भन्दा पनि अब गर्ने चाहिँ के हो भन्ने विषयमा अब जाने श्रमिकहरूको कुन कुन शीर्षकमा लागत कस्टहरू हुन्छ, त्यो लागत कस्टहरू चाहिँ एक्चुअल रूपमा हामीले कस्ट निर्धारण गरौँ, हाम्रो व्यवसायको सेवा शुल्क निर्धारण गरौँ। व्यवसायले व्यवसाय त्यत्तिकै गर्दैनन्, सेवा शुल्क चाहिन्छ। सेवा शुल्कको निमित्त हामीले एक महिनाको सेवा शुल्क मागेका छौँ, माग्दा कामको माग ल्याए बापत एक महिनाको सेवा शुल्क मागेका छौँ। त्यो लिएपछि हामीले यो सरकारले तोकिदिएको मापदण्ड अथवा सरकारले जुन किसिमले तोक्छ त्यसमा मात्रै पठाउँछौँ। त्यो गऱ्यौँ भने अहिलेभन्दा 500 टाइम्स हामी ट्याक्स बढाउँछौँ। एउटा 500 टाइम्स चाहिँ के अरे कामदारहरूको लागत कस्ट कम हुन्छ। त्यसपछि गएर यो क्षेत्र व्यवस्थित र पारदर्शी मर्यादित हुन्छ। त्यसको निमित्त चाहिँ अब हामीले पारदर्शी ढङ्गले खर्च एक्चुअल लाग्ने कस्ट चाहिँ निर्धारण गर्नुपर्छ, त्यसमा हाम्रो सेवा शुल्क सहित भनेर मैले माननीय मन्त्रीज्यूलाई भनेको छु। यो विषयमा मैले आज विषयवस्तु यो मान्य मन्त्रीज्यूलाई यो विषयमा उहाँ जानकार हुनुहुन्छ। सँगसँगै हाम्रो व्यवसायको बिचमा मैले के भन्न खोजेको भने, साक्षी राखेर भन्न खोजेको कुरा के हो भने, हामीले तपाईँले यो विषयमा हाम्रा माग सम्बोधन गर्नुहोस्, त्यो कार्यान्वयन गर्नलाई दायाँ बायाँ नहेरिकन तलमाथि कुनै किसिमको पनि त्योभन्दा बढी चाहिँ हाम्रा श्रमिकहरूलाई अप्ठ्यारो अथवा त्योभन्दा बढी लागत कुनै नपर्ने गरी हामी चाहिँ प्रतिबद्धता त्यो कार्यान्वयन गर्छौँ। यदि त्यो कार्यान्वयन गरेन भने तपाईँहरूले भनेको बनाएको विधि परिधि नीति अथवा कानुनको परिधिमा रहेर हामी काम गर्छौँ र त्योभन्दा हाम्रो व्यवसायले तलमाथि गऱ्यो भने त्यो कानुनी अनुसार हामी भोग्न पनि तयार छौँ भनेर मैले चाहिँ यो विषयवस्तु राखेँ। त्यसै गरी यो मागपत्र प्रमाणीकरणको अरू विषयवस्तु छ। यो मागपत्र प्रमाणीकरणको कारणले गर्दा मान्य मन्त्रीज्यूले भनिरहनु भएको छ सेवा शुल्कसँगै यो मागपत्र प्रमाणीकरण चाहिँ गर्नुपर्छ भन्ने उहाँको कन्सर्न छ, उहाँको एङ्गलबाट एउटा बुझाइ छ। तर कस्तो भइदियो भने आज हामीले यो तुरुन्तै त्यो माग के अरे हाम्रो सेवा शुल्क लगायत शीर्षक निर्धारण गर्न नसक्ने, यता मागपत्र प्रमाणीकरण नै नगर्दा के भयो भने अब व्यथिति मौला आयो। हाम्रा व्यवसायहरू हामी अब संस्थागत स्वीकृति लिएर मात्रै पठाउँछौँ, तर योभन्दा बाहिर ट्राभल एजेन्सी अथवा कन्सल्टेन्सीको नाममा होस्, व्यक्तिको नाममा होस्, मानव तस्करी अहिले त के हुन थाल्यो भने दुबईमा, गल्फ कन्ट्रीका विभिन्न ठाउँमा चाहिँ कन्सल्टेन्सीहरू खोलेर यहाँबाट मान्छेहरू चाहिँ भिजिट भिसामा लिएर गएर त्यहाँबाट चाहिँ युरोप लगायत विभिन्न देशमा चाहिँ अथवा पैसा चाहिँ एउटा श्रमिकहरूलाई चाहिँ विभिन्न प्रलोभनमा बनाएर दसौँ पन्ध्रौँ लाख ठुलो रकम चाहिँ खर्च गरेर चाहिँ अथवा त्यहाँबाट त्यहाँ त्यो ट्राफिकिङ गर्ने अहिले जुन अवस्था सृजना भएको छ, यसलाई सम्बोधन गर्नको निमित्त मागपत्र प्रमाणीकरण खोल्नु र यी सबै हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ र त्यो कहाँ कहाँ त्यो किसिमका लुपहोलहरू छन् त्यो बन्द गराउनको निमित्त चाहिँ मान्य मन्त्रीज्यूलाई यो मागपत्र प्रमाणीकरणलाई तुरुन्तै अग्रसर लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले इजरायल, जापान, कोरिया जुन आकर्षक गन्तव्य छ, सरकारले पठाउने विधिलाई त्यसलाई चाहिँ त्यो सरकारले कोरिया पठाउँछ इपिएस मार्फत, त्यसको छुट्टै प्रक्रिया छ। इजरायल पनि सरकारले गभर्मेन्टको माध्यमबाट चाहिँ जुन किसिमको केयर गिभर पठाउँछ त्यसलाई बाधा नपुर्याउने गरी बाँकी रहेको ती आकर्षक गन्तव्य मुलुक हुन् त्यहाँ खोलिदिनको लागि आवश्यक कानुनहरू नीति निर्माण गर्नको निमित्त चाहिँ म मान्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। यति भनिरहँदा अर्को महत्त्वपूर्ण विषयवस्तु यहाँ सहयोगको सङ्ख्या, साथीहरूले कुरा सहयोगको सङ्ख्या किन उठाएन भन्ने पनि होला। सहयोगको सङ्ख्या मलाई मान्य मन्त्रीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामीले केही नेपाल संशोधन ऐन को विधेयक जुन बनेको संशोधन गर्न बनेको विधेयक छ, त्यो विधेयकमा हाम्रो मन्त्रालयबाट केही इस्युहरू परेका छन्। त्यो अव्यवहारिक रूपमा जुन हाम्रो ऐनमा सयको सङ्ख्या विषय परेको थियो, सयको सङ्ख्या हटाउनुपर्छ भन्ने हाम्रो पनि माग थियो, मन्त्रालयको पनि बुझाइ थियो, सबैको बुझाइ भएपछि त्यो हटाउने प्रक्रियामा छ र मान्य मन्त्रीज्यूले पनि यो विषयमा चाहिँ यो टुङ्ग्याउनुपर्छ भनेर कानुन मन्त्रालयमा चाहिँ छलफलमा यो टुङ्गे अवस्था छ। तर यस वर्ष चाहिँ यो आर्थिक वर्षमा आज 17 गते गइसकेको छ, हामी पर्सि 30 गतेभित्र हाम्रा लाइसेन्सहरू नवीकरण अनिवार्य गर्नुपर्ने छ। त्यसको निमित्त चाहिँ मान्य मन्त्रीज्यूले एक चरणमा अगाडि बढाइसक्नु भएको छ, यो नवीकरण गर्न चाहिँ अगाडि प्रक्रिया बढाइसक्नु भएको छ। यो कानुन मन्त्रालयतिर केही अड्केको जस्तो छ, त्यहाँ छिटो तुरुन्तै पहल गरेर यो एक दुई दिनमा चाहिँ क्याबिनेटमा लिएर गएर त्यो सयको सङ्ख्या नपुगेका व्यवसायहरूलाई चाहिँ नवीकरण गरिदिनु हुनको लागि मैले फेरि विशेष अनुरोध गर्न चाहेँ। यो विषयमा मैले धेरै व्याख्या गर्न चाहिनँ, धेरैचोटि भनिसक्यो। त्यस कारणले गर्दा यो औचित्यहीन भएको हुनाले र मान्य मन्त्रीज्यू, मन्त्रालय, सिभिल सोसाइटी सम्पूर्ण व्यवसायलाई यो विषय औचित्य छैन भन्ने चाहिँ सबैलाई लागिसकेको हुनाले यो 100को सङ्ख्या पनि नपुगेका काम हाम्रा सम्पूर्ण व्यवसायहरूको यो हामीसँग 2 हप्ताभन्दा समय छैन, यो भित्र नवीकरण गरिदिने व्यवस्था गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। व्यक्तिगत भिजाहरू बनाएर जाने बिचौलियाहरूले भिजा यहाँ पठाइदिने, व्यक्तिगत बनाएर जुन विदेश जाने प्रचलन छ, हाम्रै विभागबाट स्वीकृति लिइरहेको छ, देख्दाखेरि व्यक्तिले आफैले ल्याएको भन्ने छ, त्यसको समाधान गर्नुपर्छ। अब त्यो व्यक्तिलाई त्यसरी जो स्किल छ, जो सक्षम छ उनी जाउन्, उनलाई चाहिँ यो हाम्रो वैदेशिक रोजगार हामी व्यवसाय चाहिँदैन, सरकार चाहिँदैन, उनी आफै जान्छन्। तर निडी पिपुलको लागि जुन निडी पिपुलहरूलाई पनि बिचमा भिजा पठाइदिने र उनलाई चाहिँ एउटा चाहिँ बिचको तस्कर बिचौलियाहरूले जुन इन्डिभिजुअल भिजा बनाएर पठाउने जुन कार्य भइरहेको छ, यसको लागि बन्द गर्नको निमित्तले यसलाई आवश्यक कानुनमा संशोधन गरेर भने पनि ती कामदारहरूलाई सुरक्षित गर्नको निमित्त म विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ विभागले अहिले पछिल्लोचोटि उजुरी गुनासाहरू आएकै भरमा चाहिँ हाम्रो विभागले चाहिँ एकचोटि नसोधिकन बोलाएर व्यवसायलाई सोध्दै नसोधिकन चाहिँ यो विभागले चाहिँ छापा माऱ्यो भनेर हाम्रो सम्पूर्ण व्यवसाय साथीहरूले गुनासो गरिरहनु भएको छ। यो विषयमा पनि कामदारका अप्ठ्यारो परेको विषयमा पहिला विभागले व्यवसायलाई बोलाएर यो समस्या समाधान गर्नको निमित्त पहल गरोस्। त्यसमा हामी पनि व्यवसाय सङ्घले आफ्नै त्यहाँ एउटा डेस्क बनाएर उहाँहरूलाई हेल्प गर्ने, व्यवसायलाई सहयोग गर्ने हाम्रो विभागमा हाम्रो सङ्घको एउटा समिति नै छ, त्यो समितिले सहयोग गरिरहेछ, सरकारलाई सहयोग गरिरहेछ, कामदारलाई सहयोग गरिरहेछ। ती समस्या उजुरी परेका विषय हामी समाधान गर्नु छ। त्यसरी अलिक बढी टेरराइज गरेर चाहिँ यो छापा मार्ने शैलीमा चाहिँ अनुगमन गर्ने जुन गुनासो आएको छ यसको लागि समाधान गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी कल्याणकारी कोष हामीले 2 करोड धरोहरी राख्छौँ। 2 करोड धरोहरीमा 50 लाख नगद छ। 50 लाख नगदको 75% पैसा त्यो कल्याणकारी कोषमा जान्छ। 25% चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ हाम्रो जुन यो चाहिँ के अरे व्यवसायले पाउनुपर्ने व्यवसायका भलाइका निमित्त विभिन्न गतिविधिका निमित्त चाहिँ यो पाउने व्यवस्था छ। त्यसको निमित्त एउटा वैदेशिक रोजगार व्यवसाय भलाइ कोष कार्यविधि 2069 जारी भइसकेको छ र त्यसमा करिब 30 लाख चाहिँ अहिले नगद त्यो जम्मा भएर बसेको छ। त्यो जम्मा भएको विषय जुन पैसा छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त अथवा व्यवसाय हितमा त्यहाँ विषयवस्तु छलफल भएको थियो, त्यहाँ विभिन्न वार्षिक कार्यक्रम गरेर अन्य अनावश्यक विषयमा चाहिँ त्यहाँ खर्च गर्ने चाहिँ त्यहाँ कार्यक्रम ल्याइसकेपछि मैले नै रोकेको छु। त्यस कारणले गर्दा त्यो चाहिँ विशुद्ध 25% चाहिँ हाम्रो व्यवसाय, हाम्रो व्यवसायको धरोटीबाट प्राप्त रकम हाम्रो नै पैसा भएको हुनाले त्यो चाहिँ पैसा विशुद्ध व्यवसायकै भलाइको निमित्त चाहिँ प्रयोग गरिदिनको निमित्त चाहिँ माननीय मन्त्रीज्यूले निर्देशन दिनुहुनको लागि हाम्रो त्यो समितिको संयोजक विभागका महानिर्देशक पनि हुनुहुन्छ। त्यसको लागि चाहिँ विशेष पहल गरिदिनु हुन अथवा त्यसलाई निर्देशन दिनुहुनको लागि म माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। र मैले माननीय मन्त्रीज्यूको त्यहाँ हाउसमा जानुपर्ने भएको हुनाले मैले धेरै विषयवस्तु हामीले राख्नुपर्ने छ। हामी फेरि पुनः छलफल गर्नेछौँ। हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, विशेष अतिथिज्यू हुनुहुन्छ, श्रीमान सचिव बस्नुहुनेछ। मैले यो विषयमा धेरै विषयवस्तु अहिले नराखी माननीय मन्त्रीज्यूलाई अहिले भएका जे जति विषयवस्तु हामीले उठाएका छौँ, हामी इमान्दार ढङ्गले हामी आज 32औँ वर्ष भइसकेको छ। 32औँ वर्षमा हामी प्रवेश गरिरहँदा हामी यो व्यवसायलाई मर्यादित र एउटा यो पेसा हामी निरन्तर रूपमा गर्नलाई गर्वका साथ गर्नको निमित्त र प्रोफेसनल इथिकमा बसेर काम गर्न चाहन्छौँ। यसको निमित्त आवश्यक जुन ऐन नियम अहिले संशोधन गर्नुपर्ने र सँगसँगै यसलाई व्यवस्थित बनाउनको निमित्त, प्र्याक्टिकल बनाउनको निमित्त मान्य मन्त्रीज्यूलाई यो हामी छलफल गरेर आवश्यक कानुनमा संशोधन गरेर होस् अथवा हामीले यसलाई चाहिँ यो व्यवस्थित मर्यादित बनाउनको निमित्त कुन किसिमको पोलिसी, कुन विषयमा छलफल गर्न पर्ने हो त्यो विषयमा छलफल दुवै पक्ष बसेर छलफल गरेर यसलाई चाहिँ हामी सहयोग गर्न तयार छौँ।